यहाँ प्रधानमन्त्रीको खेल भइरहेको छ, कसलाई मन्त्री बनाउने कसलाई प्रधानमन्त्री बनाउने। रबि लामिछाने सुतेको बाघको जुङ्गा चलाउने यिनीहरूले प्रयास गरिरहेछन्। रबि प्रधानमन्त्री भएर आयो भने हामीलाई पनि आश हुन्छ, होइन भने यिनै तिनीहरू टाउको हो, यिनीहरूलाई जनताको माया छ त, त्यहाँदेखि सत्ताको भन्दा यिनीहरूलाई माया छैन। त्यो चाहिँ ठुलो माछा जोगाउने डिजाइन हो। इतिहासमा यतिको काम गर्ने गृहमन्त्री चाहिँ आजसम्म पाएको छैन, त्यो चाहिँ सत्य कुरा हो। हेर्नुहोस्, जाल हाने के हो, जालमा माछा पारे के हो, पछारे के हो क्या? सरकार त ढल्यो ढल्यो, खालि यहाँ प्रधानमन्त्रीको खेल भइरहेको छ, कसलाई मन्त्री बनाउने कसलाई प्रधानमन्त्री बनाउने। अब यही मन्त्री बनाउनु कति कति समयमा बन्ने हो? अब नयाँ सरकार बन्यो भने हेर्नुहोस्, उता चाहिँ मान्छे अब आजै बेलुका पहिरो जाने हो कि भोलि बिहानै बाहिर जाने हो कि परिस्थिति छ। हेर्नुहोस्, यिनीहरूलाई जनताको माया छ त, त्यहाँदेखि सत्ताको भन्दा यिनीहरूलाई माया छैन। त्यही भएर भनेको यिनै फिगरबाट चाहिँ यिनै त्यो यो तिनवटा टाउको जुन छ, यिनै तिनवटा टाउकोबाट चाहिँ हामीले त्यस्तो कुनै पनि अपेक्षा नगरौँ क्या। किन हामी त के हो भन्दा अब उसले डन्डा लगाइहाल्छ, हेर्नुहोस्, चुनावमा झन्डा बोकाइहाल्छ, मत हाल्न परिहाल्यो, कर दिने बेलामा डन्डा लगाइहाल्छ, कर तिर्नु परिहाल्यो। त्यस कारण तपाईँ हामी भनेको करदाता र मतदाता भयो मात्र भयो। हेर्नुहोस्, त्यो बाहेक अरू कोही पनि हुन सकेन। त्यस कारणले गर्दाखेरि अब जनपक्ष भन्ने कुरा, जनताको काम भन्ने कुरा त हेर्नु त, करिब करिब 4 महिना गृहमन्त्री भएर रबि लामिछानेले कति धेरै काम गरे क्या उनले। हामी भोलि समीक्षा गरौँला, यदि सरकार ढलेर 4 महिनाको रबि लामिछानेको समीक्षा भन्ने चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नुभयो भने हामी त्यो गरौँला त्यो दिन। तर यतिको इतिहासमा यतिको काम गर्ने गृहमन्त्री चाहिँ आजसम्म पाएको छैन, त्यो चाहिँ सत्य कुरा हो। हेर्नुहोस्, यत्रा यत्रा माछा समात्ने हिम्मत गरे, हेर्नुहोस्, माछा पछारे के हो नि, जाल हाने के हो, जालमा माछा पारे के हो, पछारे के हो क्या।
एकदम।
हेर्नुहोस्, तर जब ठुला माछा पछारिन्छ भन्ने भयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारै ढालियो हो।
अब गिरिबन्धुले तातेको थियो।
अब यसबाट तपाईँले के बुझ्नुहोस् भन्दा अब यी लठुवाले जसले भनिरहेछन् नि, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान हुन्थेन, हेर्नुहोस्, त्यो पुरानो दलको पछिल्लोका हुन हुन्थेन भन्ने जो भनिरहेछन् चाहिँ बाहिर अहिले केही मानिसहरू, त्यो पनि पार्टीका लठौतहरूले, उनीहरूले यो कुरा बुझ्नुपर्छ कि अब भोलिबाट समीक्षा गरौँ र अब हुने गृहमन्त्रीले के गर्छ त्यस पछाडि हेरौँ न हामी।
के गर्छ? त्यो त छँदैछ,
अब हुने गृहमन्त्रीले को कसलाई पछार्दो रहेछ हेरौँ न हामी।
त्यो दिनगन्ती हेरिहाल्ने होइन।
हो, दिनगन्ती सुरु भइहाल्छ नि, पछार्छ कि लुकाउँछ, को कसलाई लुकाउँछ कि को कसलाई पछार्छ, त्यो हेरौँ न हामी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बोल्न धेरै सजिलो छ तर गर्न धेरै गाह्रो छ। हेर्नु त, 25वटा ठुला प्रकरणको फाइल खोल्छु र माछा पछार्छु भनेर आयोग बनाउँछु भन्दाखेरि गृहमन्त्री अब ढाल्ने कुरा, सरकार ढाल्ने कुरा भयो। ल हेर्नुहोस्, अब यसले कहाँ पुर्याउँछ देशलाई? त्यसमा गाह्रो छ, यहाँ काम गर्न पनि गाह्रो छ, काम गर्न दिँदै दिँदैनन्, किन भन्दा धमिराहरूले देश सकाइसके। अब यो धमिराहरूलाई जुन दिन हामीले चाहिँ तपाईँको चाहिँ भौतिक रूपमै सिद्ध्याउन पर्ने भयो क्या, हेर्नुहोस् यिनीहरूलाई त्यो नसिद्धाइकन चाहिँ अब यिनीहरूबाट चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको घरि एउटा घरि एउटा घरि एउटाको पल्टामा सरकार जान्छ, अनि केही नेता कार्यकर्ताले मुख मिटाउँछन्, कथा समाप्त हुन्छ, फेरि अर्को चुनाव आउँछ।
ल ठिकै छ।
हेर्नुहोस्, अनि अर्को चुनावमा पनि त्यही हुन्छ फेरि। हेर्नुहोस्,
जनमतकै आधार मानिन्थ्यो भने यो दिन काङ्ग्रेस एमाले मिल्थ्यो भने त पहिले मिल्यो भइहाल्थ्यो नि त।
हो, अब सत्य कुरा हेर्नुहोस् है, अहिले मिल्नु रहेछ होइन।
त्यो हो म त भने होइन।
अहिले के भनिरहेको छन् बाहिर भन्दा स्थिरताको निमित्त नेपाली काङ्ग्रेस एमाले मिल्नुपर्छ भनिरहेछन् क्या लटुवाहरू। स्थिरताको निमित्त एमाले काङ्ग्रेस मिल्नुपर्छ भन्ने भाव थियो भने त उही बेला मिल्न पर्दैन, प्रचण्डलाई किन प्रधानमन्त्री बनाएको यत्रो समय? हेर्नुहोस्, त्यति बेला मिल्नु पर्थ्यो, शेरबहादुर अथवा नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ नेतृत्व स्वीकार गर्न पर्थ्यो होइन। त्यो होइन, पुरानोबाट भएन, पुरानोले पटक पटक प्रधानमन्त्री चलाउँदा नि केही भएन भन्ने लागेको थियो भने पुरानोहरू सबै मिलेर एकचोटि चाहिँ रबि लामिछानेले हेर्न सक्नु पर्थ्यो नि त नयाँलाई। हेर्नुहोस्, ल हामीलाई त गाली गर्यो तिमीले गर्न सकेन भनेर, ल तिमी नै हेर न त, ल तिमी नै बना एक वर्षलाई हेरौँ त हामी पनि भन्न सक्नु पर्थ्यो नि यिनीहरूले। तर यिनीहरू नै आफै बाँडचुँडी खान थाले भनिसके पछाडि अब यो हुँदै हुँदैन, अब यो टिक्दै टिक्दैन, यसरी जनता अब चुप लाएर बस्यो भने चाहिँ तपाईँको चाहिँ नेपाली जनताको चाहिँ तपाईँको चाहिँ पुर्पुरोमा हात लगाएर बस्ने र देश छोड्ने, हेर्नुहोस्, देश छोड्ने परिस्थितिबाट ऊ बाहिर निस्किन सक्दैन।
जस्तै नै छिराइदियो, अहिले मन्त्री परिषद बैठक जारी भनिएको छ र अत्यन्तै ठुलो चर्चा भनेको बालकोटमा ओलीले बोलाएका मन्त्रीहरूलाई बोलाएर राजीनामा दिलाउने हुन् र सरकार ढल्छ भन्ने कुरा आकलन गर्दा गर्दै नेपाल प्रेसको आधिकारिक समाचार अनुसार चाहिँ यो समाचार झुटो हो, बालकोट बोलाइएको छैन भनेर चाहिँ आइरहेछ। यसलाई के भन्ने हो यो?
अब नेपाली प्रेसले लेखिसके पछाडि के भने उसले चाहिँ तपाईँको चाहिँ यो कुरालाई चाहिँ डाइभर्ट गर्न खोज्यो होइन, बाह्य चलखेल हुन्छ भनेर। होइन भने नेपाली प्रेस भनेपछि त बालकोटको नजिकको भन्ने बुझ्छौँ है हामी, मान्छेले त्यस्तो भन्छ है फेरि, यो हामीलाई के हो थाहा छैन।
लेखिरहेको छ।
तर नेपाली प्रेसले लेखायो भने चाहिँ के हो भन्दा फेरि यो बालकोटको नजिकको हो, आधिकारिक कुरा आउँछ भन्ने बुझिन्थ्यो हेर्नुहोस् है, बाहिर सुनेको कुरा यो फेरि अब के हो, अब मन्त्री परिषदको बैठक बसिरहेछ भनिसके पछाडि अब गृहमन्त्रीको नै भर्खर त्यही कुरा आएछ भनिसके पछाडि अब कसैले अब न यो त्यसै पनि लेखिदियो हल्ला, हेर्नुहोस् फेरि त हल्लै हल्लाको देश हो नि।
अब के भनिन्छ? आएको छ।
हेर्नुहोस् अनि हेर्नुहोस् त, अनि आजै हेर्नुहोस् त, आजै तारा एयरको जहाज उड्दा उड्दै पोखराबाट जुमसुम गएको बेपत्ता भनेर लगाइदियो एक थरी लुवाटहरूले।
यो प्लेन आज चाहिँ कहाँ हरायो भने जस्तो।
हेर्नुहोस् अब त्यो लुवाटहरूको फेरि कस्तो सञ्जाल रहेछ भन्दा एउटाले लेखिसके पछाडि 50औँजनाले हर्र लेखे, म पनि दङ परेँ। हेर्नुहोस् खाना खाँदै थिएँ त्यो तपाईँ तारा एयर बेपत्ता भन्यो। हेर्नुहोस् पछि एकछिन पछाडि त तारा एयरको विज्ञप्ति नै आयो, जहाजै उड्या रहन्छ, उड्दै नउडेको जहाज बेपत्ता भन्ने मुलुक हो क्या यो। त्यसले गर्दाखेरि ढल्दै नढल्ने सरकार ढल्यो भनेर पनि आउनु चाहिँ अनौठो कुरा चाहिँ हुँदैन फेरि। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो ढल्ने भएर हो कि नढल्ने भएर हो, अथवा कसैले टेको लगाइदियो कि होइन, टेको लगाइदियो ए तेरिका यहाँ त टेको लगाइदिन्छ नि त, कसले टेको लगायो, उत्तरको टेको लाग्यो कि दक्षिणको टेको लाग्यो, हेर्नुहोस् यहाँ अनेक हुन्छ क्या।
कहीँबाट फोन आयो फेरि अनि
त्यही भएर सजिलो चाहिँ छैन। हिजै बेलुका पनि मेरो एकजना सांसदसँग भेटघाट भएको थियो होइन, उहाँले सोध्दै हुनुहुन्थ्यो मलाई, अनि मैले भनेको थिएँ त्यति सजिलो त नहोला मान्यज्यू, सरकार ढाल्ने र चाहिँ तपाईँको चाहिँ अर्को बनाउने कुरा, तर नेपाल हो भन्न सकिन्न। गणेशमानले त्यसै भने होइन, हल्ले हल्लाको देश भनेर यहाँ जे पनि हुनसक्छ, जतिखेर पनि हुनसक्छ, मध्यरात झन् अनेक हुनसक्छ।
तर अब यो बालकोटको कुरो झुटो हो भने त यो भनिएका कुरा जुन धेरै विश्लेषण गरिए दिनभरि यो आज चासो थियो नि त, त्यो चासो करिब 90% चाहिँ कमजोर हुन्छ होइन?
अब यस्तो छ, अब यो कुरालाई बालकोटको विज्ञप्ति आउनु पऱ्यो पहिला, एमालेको विज्ञप्ति आएको छैन अझसम्म। हेर्नुहोस् यसरी मिडियामा कुरा गइसक्दा पनि एमालेको विज्ञप्ति आएको छैन भने चाहिँ बालकोटको कुरा झुटो हो भन्नेमा पनि चाहिँ तपाईँको चाहिँ सत्यता देखिँदैन।
अब बालकोटको फेसबुक पेज
हेर्नुहोस् आफ्ना वरिपरिका अनलाइनहरू लेखे पनि बालकोटको कुरा झुटो हो भन्ने कुरामा पनि एमालेको विज्ञप्ति आउनु पऱ्यो नि त, खै त आएको। हेर्नुहोस् एमाले त फेरि यस्तो किसिममा फास्ट फरवर्ड पार्टी हो। हेर्नुहोस् उसले त उही दिन चाहिँ तपाईँ 5 मिनट विज्ञप्ति निकाल्छ। हेर्नुहोस् बालकोटमै बसेर विज्ञप्ति निकाल्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई पूर्ण झुटो हो पनि भन्न सकिँदैन र पूर्ण चाहिँ सत्य हो भन्न पनि नसकिने परिस्थिति आयो फेरि। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि
यो बालकोट भन्ने फेसबुकबाट चाहिँ यो लेखिएको रहेछ, 14 मिनट अगाडि देखियो। हेर्नुहोस् बालकोट, त्यहाँ भनिएको छ अध्यक्ष ओलीले सरकारमा सहभागी मन्त्रीहरूलाई अहिले साँझ छलफलमा बोलाइएको भन्ने विभिन्न सञ्चार माध्यममा खबर आइरहेको छ, तर मन्त्रीहरूलाई अध्यक्षहरूले अहिले छलफलको लागि बोलाउनु भएको खबर सत्य नभएको जानकारी गराइन्छ।
त्यहाँ के भन्यो,
सचिवालय असार 17, 18, 81 भनेर आयो।
हो अब यो आधिकारिक हो भने चाहिँ अब त्यहाँ के गडबड भयो, हेर्नुहोस् ठुलो गडबड भयो।
अब यो त्यो ठुलै गडबड हुनसक्छ यहाँ।
नेपाली काङ्ग्रेसले बिआरआईको कुरा गर्यो, अहिले मैले भनेको थिएँ नि तपाईँलाई, यसैले ढाल्छ है हनुमान बनाउनु दिएन नि। अझै नेपाली काङ्ग्रेसले बिआरआईको विषयमा पूर्ण अनुदान भए मात्र स्वीकार गर्छु भन्यो, उता एमाले बिआरआई जसरी पनि स्वीकार गर्ने पक्षमा छ। पूर्ण अनुदानको कुरा कुरै छोडिदिनुहोस्, 2%, 4, 5, 10, 20% ब्याज लगाए पनि एमाले बिआरआई स्वीकार गर्ने पक्षमा छ। त्यस पछाडि चाहिँ अनि अर्को कुरा त्यो के भयो भन्दा यो अब बनाउने सरकार क्या यो कसले बनाइदियो भन्ने नि म आफै कन्फ्युज छु क्या। हेर्नुहोस् के भन्दा हामी कहाँ थाहा पाउँछौँ भन्दा भारतले बनाइदियो कि चिनले बनाइदियो कि भन्ने कुरा चाहिँ गन्धहरू आउँथ्यो क्या। हेर्नुहोस् जस्तै अहिले भइरहेको सरकार जुन छ यो सरकार चाहिँ चिनिया राजदूत साथी बसेरै बनाएको म त पटपट भनिरहेको छु, जुन कुरा पछि सर्लाङ्गै सबैले पनि अरूले पनि बोल्न थाले। हेर्नुहोस् मूर्धन्य प्राडाहरूले पनि यो कुरा पछि पछि बोल्न थाले।
एकदम
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सूचना कतिपय सूचना हुनपर्ने मलाई पनि, तर सूचनै नभइकन चाहिँ यस्तो कुरा गर्ल्याम्मै कसरी भयो यो पहिरो लडाइँ यसरी। हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ यो 72 साल वैशाख 12 गतेको चाहिँ भूकम्प जस्तो भयो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ यो चान्चुने कुरा त थिएन, तै पनि भन्न सकिन्न है। मध्यरात अझै बाँकी छ।
अझै बाँकी छ,
यो देशमा मध्यरातमा धेरै कुरा भएको छ, संविधान पनि करिब करिब मध्यरातको वरिपरि जारी भएको छ, दरबार हत्याकाण्ड मध्यरातमै भएको छ। हेर्नुहोस् अरू अरू कुरा पनि मध्यरातमै भएको छ, सरकार ढाल्ने बनाउने कुराहरू पनि मध्यरातमै भएको हुन्छन्। त्यस कारणले गर्दाखेरि अहिले नै यिनै नेतालाई भर गरेर चाहिँ अब सरकार ढल्दैन अरे भन्न चाहिँ म सक्दिनँ।
सक्दैन। तर मानौ यो स्थिति साँच्चै कहीँबाट समस्याग्रस्त भएर यो बालकोटको प्रकरण क्यान्सल भएको हो मानौँ भनेदेखि र यो सरकार यथार्थ रह्यो भने विभिन्न फाइल खोल्ने कुरा, देशलाई समृद्धि पार्ने कुरा, प्रचण्ड रवि र ओलीको यो किसिमको सम्मिश्रण कुन हिसाबले जाला, यो कुन छ अब?
अनि यस्तो अब यसमा दुईवटा कुरा हुन्छ। यसमा चाहिँ एउटा कुरा यही कुरा पनि काङ्ग्रेस निकटका चाहिँ तपाईँको मान्छेहरूले अनर्गल प्रचार गरे पनि हुनसक्छ। हेर्नुहोस् तिक्तता ल्याउन के कुरो भएन, प्रचण्ड र ओलीबिच तिक्तता ल्याउने अनि त्यहाँ खेल्नको निमित्त काङ्ग्रेस निकटका मान्छेले पनि यो गरे हुनसक्छ एउटा, यो चाहिँ तपाईँको चाहिँ प्रचारबाजी क्या। अनि अर्को कुरा भनेको चाहिँ यति राम्रो केमिस्ट्री मिलिरहेछ क्या अहिले। हेर्नुहोस् गृहमन्त्री आफ्नो चाहिँ तपाईँको चाहिँ मन्त्रालय, आफ्नो चाहिँ तपाईँको चाहिँ विभाग अन्तर्गतको काममा दत्त चित्त भएर लाग्नु भएको छ। प्रधानमन्त्रीले चाहिँ तपाईँ केपी शर्मा ओलीले पनि सहयोग गर्नु भएको छ। कति गजबको कुरा के भयो भन्दा एमालेकै वरिष्ठ उपाध्यक्षको छोरो पक्राउ पर्ने, हेर्नुहोस् उपाध्यक्षको छोरो, यता चाहिँ काङ्ग्रेस निकट भन्नेका व्यापारीहरू पक्राउ पर्ने, हेर्नुहोस्। अब अरूहरू पनि को को लाइनमा हो, मान्छेहरूले नामै तोकेर भन्न थालिसके।
भने बयानले के के तरङ्गाउने हो।
हेर्नुहोस् हेर्नुहोस् है, ऊ राष्ट्रिय टेलिभिजनले त विविध नेता हाने हानै छ, हेर्नुहोस्। त्यस कारणले गर्दा अब यस्तो भइरहँदाखेरि अब तिनजनाको कमसेकम केमिस्ट्री मिलिरहेको थियो, केही वर्ष यो चलोस् भन्ने जनताको पनि चाहना थियो होइन। त्यो तपाईँको चाहिँ आलोचना गर्ने ठाउँमा त हामीले पनि आलोचना गरेका छौँ नि, गरेन र भने 77 लाखको घडी हामीले भन्यौँ, गुसीको ब्याग हामीले भन्यौँ, लुई बेटनको जुत्ता हामीले भन्यौँ, भनेको छौँ नि हामीले पनि।
एकदम।
तर पूर्ण रूपमा समर्थन गर्न त सकिँदैन र हामीले चाहिँ बाहिर बसेर चाहिँ स्वच्छ आलोचना गर्ने हो। स्वच्छ आलोचना गरिरहँदा पनि कतिपय काम चाहिँ सरकारमा सामेल भएको नयाँ दलले गरेको कारणले गर्दाखेरि चाहिँ यो सरकार तत्काल ढाल्नु हुँदैन हामीले भनेको। तर अब दिनभरि यो किसिमको हल्ला आयो। अब साँझतिरै चाहिँ तपाईँको अर्को मन्त्रीमण्डल बढ्ने जस्तो कुरा आइसकेको थियो। मान्छे कति फुलमाला र खादा लिएर ए त्यो तपाईँको कुदिसके जस्तो यहाँ आइसक्यो नि त अफवाह।
एकदम आइसक्यो नि, तरङ्ग त आयो नि यहाँ,
हेर्नुहोस् तरङ्ग कहाँ चोक चोकमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मैनबत्ती बाल्ने कुरा भइसकेको थियो।
बधाई साटासाट होइन, अब यसो उसो सेटिङ
हेर्नुहोस् बधाई साथ अनि ल हेर्नुहोस् त अनेक कुराहरू हुन्थ्यो। अब भनिसके पछाडि अब यसले चाहिँ फेरि अलिकति थोरै अब बेचैनहरू जस्तो मान्छेलाई फेरि अलिक बेचैन बनायो, हेर्नु बेचैनी बनायो, हेर्नु बेचैनी बनायो।
सर्लक्क पाऱ्यो।
त्यस कारणले गर्दाखेरि अब यो यस्ता कुराहरू हुँदै गर्छ। तर हाम्रो चाहिँ आशा र अपेक्षा भनेको कमसेकम सरकारले यो बर्खामा चाहिँ तपाईँको चाहिँ बाढी पहिरो चाहिँ तपाईँको बाट जनतालाई जोगाउनु पर्यो, जनताको जीवधनको सुरक्षा गर्नु पर्यो। अब यसपालि अत्याधिक बर्खा हुन्छ भनेको छ, त्यसबाट कसरी चाहिँ तपाईँको जनतालाई बचाउन सकिन्छ, गृह मन्त्रालयले त्यो विपद व्यवस्थापनको कुराहरू गर्नु पर्यो र सरकार चाहिँ बजेट कार्यान्वयनतिर जानु पर्यो र कमसेकम चाहिँ जनतालाई चाहिँ सरकार छ भन्ने अनुभूति हुन पर्यो।
हो।
हामीले अपेक्षा गर्ने त्यति हो। अब हामीलाई यिनीहरूले चाहिँ जनतालाई भत्ता दिने होइन, यिनीहरूले बरु भत्ता थप्ने हो। हेर्नुहोस् हामीले भनेको त सुझाव न हो, जनताले यिनीहरूले के दिन्छन् र दिन त? तिनवटा सरकार चाहिँ लुट्या लुटै छन् तिनतिरबाट जनतालाई, हेर्नुहोस् चुस्या चुसै छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सरकार ढल्ने बन्ने भन्ने कुरा भन्दा पनि अब अलि अलि गर्मा गर्मी भएको थियो, बिस्तारै सेलाउँदै गयो। अब रातिसम्ममा के हुन्छ हेर्दै जाउँ, अब भोलि बिहान के हुन्छ त्यो देखिहाल्छ।
अब यो अवस्थामा एउटा डाइनामिक लिडर भनेर प्रचण्ड जनयुद्ध गरेर आएका प्रधानमन्त्रीको अवस्था, ऊ वास्तवमा अहिलेसम्म बोलेका छैन, जे जे हल्ला भए पनि उनको कुनै किसिमको हुन्छ, आज विभिन्न कार्यक्रममा बोलिरहेका छन्, एउटा कन्सट्यान्ट फिगर नै बोलेको देखिन्छ, ऊ आत्तिएको देखिन्छ। प्रचण्डलाई दिनुपर्ने यो बेला सुझाव र सल्लाह के भन्न सकिन्छ
होइन, उहाँको थुतुनोको कारणले धेरै कुरा बिग्रिएको छ।
अहिले आएर?
प्रधानमन्त्रीज्यूको थुतुनोकै कारणले गर्दा धेरै कुरा बिग्रिएको छ। हेर्नुहोस् कोहीले 5000को जिम्मा लिन्छु भन्नुहुन्छ, त्यसैले उहाँलाई बिगारेको छ। कोहीले चाहिँ तपाईँको म भित्तामा पुर्याउँछु भन्नुहुन्छ, त्यसैले बिगारेको छ।
उथल पुथलको कुरा पनि आउँछ।
कोहीले म उथल पुथल गर्छु नमरुन्जेलसम्म, हेर्नुहोस् त्यो उहाँ भन्नुहुन्छ।
अहिले पनि त्यही भएको हो कि त?
अब अस्ति भर्खर यही सरकार बनेकै दिन पनि उहाँले के भन्नुभयो, म दामे भने लात्ताले, यो शब्द होइन, लात्ताले भन्नुभयो।
त्यसो भने
थुतुनोले गर्दाखेरि यिनले धेरै दुःख पाएछन्। र अब चाहिँ कमसेकम देशको प्रधानमन्त्री हो, सम्माननीय प्रधानमन्त्रीज्यूले थुतुनो चाहिँ गराइदिनु पऱ्यो क्या। हेर्नुहोस् अस्ति मैले पनि गृहमन्त्रीलाई पनि यो कुरा गरेर भने नि त, भोलिपल्टबाट उहाँले सच्याउनु भयो, आजै चाहिँ तपाईँको भन्नुभएको छ, हिजै भन्नुभएको छ, र सँगै संसद रोस्टमै भन्नुभयो।
हो, धेरै बोल्ने।
अब म धेरै बोल्दिनँ, मैले उहाँलाई भनेकै हो क्या, हेर्नु सँगसँगै बस्यो यसरी, मैले भनेको काम गरेर देखाउनु पऱ्यो, धेरै बोल्नु भएन। त्यही उहाँले के भन्नुभयो भने अब स्ट्याटस नि कम लेख्ने, बोल्दा पनि नबोल्ने, नयाँ भई अलिकति बोल्दा हुन्छ कि जस्तो लागेर बोलिहालिन्छ, तर चाहिँ तपाईँको अलिक सच्याउनु पर्ने छ, अलिक गम्भीर हुनुपर्ने छ भन्ने कुरा उहाँले पनि महसुस गर्नुभएको छ। अहिले पछिल्लो यो हप्ता हेर्नुहोस् त, गृहमन्त्रीज्यूको बोलाइ कम काम धेरै भएको छ नि, ज्याप ज्याप काम भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रचण्ड चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दा सबैलाई समेटेर लाने, सत्तापक्ष प्रतिपक्षसँग मुफ्तित्व चाहिँ तपाईँको छुचो पनि नगर्ने, हेर्नुहोस् पानी बाराबार पनि नगर्ने, र चाहिँ तपाईँको चाहिँ कम बोल्ने काम गरेर देखाउने। त्यति गर्नुभयो भने चाहिँ तपाईँको पहिलो दोस्रो तेस्रै चाहिँ दलको नेता भए पनि उहाँले चाहिँ तपाईँको चाहिँ सरकार चलाउन सक्नुहुन्छ। त्यसको निमित्त उहाँले चाहिँ यति कुरा चाहिँ गर्नुपर्छ।
होइन, विभिन्न विश्लेषकहरूले भन्दा यो सरकार त अलिकति लामै जाने हिसाबमा योजनाबद्ध आएको हुनसक्छ, प्रचण्डले त्यसै यो ग्रान्ड डिजाइन गरेका होइन भन्ने कुरा पनि थियो, तर आज यत्रो हल्ला भयो। अब हेरौँ भोलिसम्म हजुरले भने जस्तो के होला। अब केही भन्न सकिन्छ अन्तिममा?
यस्तो भयो क्या, ओली चुपचाप बसेको कारण चाहिँ यो सुनामी आउनुभन्दा अगाडिको सन्नाटा हो कि जस्तो लाग्छ। हेर्नुहोस् उनी भड्याङ्गै गर्छन् गणेश भड्याङ्गै, हेर्नुहोस् त्यति बेला पनि प्रचण्ड शेरबहादुर देउवाहरू सँगसँगै बालुवाटारमा बस्दै थिए माधव नेपालहरू। शेरबहादुरले केहीको कुरा मानेनन्, त्यहाँ नमानिसके पछाडि म घर जान्छु भनेर गएको प्रचण्ड बालकोटमा गइसकेपछि एक घन्टाको बिचमा अर्को सरकार गठन भएको छ क्या त्यहाँ। हस्ताक्षर चाहिँ सङ्कलन गरेर सबै बालकोटमा भेला भएर त्यति बेला चाहिँ तपाईँको सेन्टर, पावर सेन्टरै बालकोट भएको छ। त्यस कारण बालकोट चुपो लाएर बस्नुको कारण चाहिँ यो चाहिँ सुनामी आउनु अगाडिको सन्नाटा हुनसक्छ। त्यस कारण हामीले यसलाई कम आकलन पनि नगरौँ। प्रचण्डै पनि ढुकाउने अवस्था छैन, अरू दलका त्यहाँ जोडिएका नेताहरू पनि ढुकाउने अवस्था छैन। तर अब मन्त्रीमण्डलकै बैठक बस्यो, 6 बजे भन्ने थियो, 6 बजे बालकोटा मिटिङ भएन भनिसके पछाडि अब यो सबै हल्ला पो रहेछ कि बिहान त्यो तारा एयरको विमान चाहिँ हरायो भने जस्तो, सरकार ढल्यो भने जस्तो पो भयो कि।
भएन।
त्यसो गर्दाखेरि अब यो हल्लै हल्लाको त्यसो। अब कहिले कहिले फेरि यो हामीले एकचोटि पढाएको थियौँ क्या सानोमा, 4-5 कक्षामा त्यो कालो र केको कथा भनेर होइन, त्यसमा चाहिँ तपाईँ बाघ आयो बाघ आयो भन्छ, एकचोटि साँच्चीकै बाघ आइदिन्छ, हेर्नु साँच्चीकै बाघ आएर खाइदिन्छ बाख्रा।
हो,
पहिला गाउँलेलाई झुक्क्याउँछ उसले, त्यस पछाडि झुक्क्याइरहन्छ यसले भनेर चाहिँ गाउँलेले पत्याउँदैन, तर साँच्चै बाघ आउँछ, साँच्चै खाइदिन्छ।
साँच्चै आउँछ।
अब यो हल्लै हल्ला अर्को कुन दिन चाहिँ साँच्चै ढल्न चाहिँ ढल्छ, फेरि सरकार साँच्चै ढल्न चाहिँ ढल्छ, समय धेरै दिन छैन, ढल्न चाहिँ ढल्छ।
समय धेरै चाहिँ छैन।
तर अब कसले कति दिन टेको लाएर अडाउँछ भन्ने कुरा मात्रै हो।
हस्, धन्यवाद समय, thank you.
धन्यवाद, नमस्कार। एक पटकलाई यिनीहरूले सरकार परिवर्तन गरेर आफू बच्न प्रयास गरे पनि यिनीहरूले अहिले रबि लामिछाने सुतेको बाघको जुङ्गा चलाउने यिनीहरूले प्रयास गरिरहेछन्। सुतेको बाघको जुङ्गा चलायो भने त्यसको चाहिँ के हुन्छ परिणति, त्यो चाहिँ देखिन्छ।
आजै पनि 20 जना हेर्नुहोस् त, 32 क्विन्टल सुन पक्रेका व्यक्तिलाई आजै पक्राउ गरेको देखिएको छ।
हो, हेर्नु न, सरकारकै कुरा गरौँ हो होइन, हेर्नु त।
दिनै पछि अरबौँ अरबौँ खाने व्यक्ति पक्राउ गरिएको छ।
अनि यहाँ त 60 किलो सुन 32 क्विन्टल भनेको छ, कति किलो भनेको छ, यहाँ त कति क्विन्टल कति क्विन्टल रहेछ क्या हेर्नु सुनको कुरा होइन।
सहकारीमा 6-6 अरब खानेहरू।
सहकारीका अरबौँ अरब हान्नेहरू पनि छ, अनि सहकारीका अरबौँ अरब हान्नेहरू फेरि काङ्ग्रेसका नेताहरू भनेर चाहिँ तपाईँको पक्राउ पनि परिरहेछन्। यो परिस्थितिमा एमाले र काङ्ग्रेसको सरकार बन्नु भनेको चाहिँ यो जनपक्षीय सरकार होइन, यो चाहिँ तपाईँको चाहिँ दलालहरू भ्रष्टपक्षीय सरकार हो, भ्रष्ट र दलालहरूलाई लुकाउने भ्रष्ट र दलाल पक्षीय सरकार हो यो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई ओली नै प्रधानमन्त्री हुँदा पनि, देउवा नै प्रधानमन्त्री भए पनि, प्रचण्ड नै प्रधानमन्त्री भए पनि कागलाई बेलो पाके हर्षण विश्वनाथ भने जस्तो हो। हामीले छानेको नयाँ पुस्ता हो। रबि प्रधानमन्त्री भएर आयो भने हामीलाई पनि आश हुन्छ होइन, होइन भने यिनै तिनीहरू टाउको हो होइन, कहिलेको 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 त छ नि, बाँडी भएर त खाएको छ नि यिनीहरूले आजसम्म होइन, म्युजिकल चेयर खेले जस्तो हो।
तपाईँ हजुरले करिब 2 हप्ताको समय दिँदाखेरि यो 15-16 गतिकै पिरियड हामीले हिसाब गर्दा भएको थियो, अँगालोभरिको माछाको कुरा गर्दा गर्दै यो दिन आयो क्या, यही बेला हेर्नुहोस् त आज 16।
हो। आजै हेर्नु न, आजै पनि गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने 25वटा ठुला भ्रष्टाचारका प्रकरणमा अब छिट्टै आयोग बनाएर चाहिँ कानुनी काठघोरामा ल्याउँछु भन्ने बित्तिकै ल त सरकार ढल्ने स्थिति भयो। ल तपाईँले बुझ्नुहोस् अनि त्यस पछाडि तपाईँले के बुझ्नुहोस् भन्दा यो परिस्थितिमा यिनै दलका नेताहरू चाहिँ तपाईँको चाहिँ यिनै ठुला पार्टीहरू अस्तित्वमा रहिरहँदासम्म चाहिँ यो देशमा केही हुन्छ त, केही गर्न सक्छ त जनताले, केही अपेक्षा गर्न सक्दैन जनताले। हेर्नुहोस्, केही थान अब नेताको वरिपरिको चाहिँ तपाईँको चाहिँ व्यापारीलाई, तिनका वरिपरिका कार्यकर्ताहरूलाई, नेताहरूलाई त मालामाल हुन्छ, मालामालै हुन्छ नि अब त। केही थानलाई त काङ्ग्रेसकालाई मालामाल हुन्छ, एमालेकोलाई मालामाल हुन्छ। उनीहरूले त मुख मिठाइसके, टेन्डरहरू हेरिसक्यो उनीहरूले, अब आज रातभर टेन्डर हेर्छन्, हो टेन्डर हेर्ने ठेकेदार कहाँ कहाँ मिलाउने भन्ने सबै भइसक्यो।
आज सुरु भइसक्यो।
तर जनताले पाउने भनेको त त्यही हो, दैलेखमा जस्तो लट्ठा चुडेको चाहिँ तपाईँको झोलुङ्गे पुल हेर्नुहोस्, अब पहिरोमा मानिस मरिरहेकै छन्, धान रोप्ने बेलामा धानको बिउ पाउँदैन, हेर्नुहोस् यता चाहिँ मल पाउँदैन, पानी पाउँदैन, अनि काठमाडौँको जनताले चाहिँ तपाईँको मेलम्चीको पानी खान पाउँदैन, चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ हुनुपर्छ। परिस्थिति त्यही हो। किन हामीलाई जुन सरकार भए पनि पहिलो कुरो त यो देशमा स्थिर सरकारै नहुने हो। यो स्थिर सरकारै नभइसके पछाडि कुनै पनि देशमा चाहिँ त विकास हुनै सक्दैन। भारतमा हेर्नुहोस् त 5 वर्ष जान्छ एउटा सरकार, तर हाम्रो 5 वर्षमा कतिवटा सरकार बन्ने भयो हेर्नुहोस् त, यही हिसाबले भन्ने हो नि। अब ओली प्रधानमन्त्री भइहाल्यो भने पनि अब त्यो त देखिसक्यो होइन, उनले आफ्ना मन्त्रीहरूलाई बालकोट बढाइसके, सांसदहरूलाई चाहिँ भ्याली बाहिर नजानु भनिसके, उसले जारी गरिसके पछाडि तपाईँ हामीले बुझ्न सक्छौँ।
भनिसके।
अब यो जुङ्गा चलेको कुरो बुझ्यो, त्यो तपाईँ सरकार त ढल्यो ढल्यो हेर्नुहोस्। तर सरकार ढले पनि अब नयाँ बन्नेले चाहिँ के दिन्छ क्या जनतालाई डेलिभरी
यो बिचमा प्रचण्डले के डिजाइन गर्छ त यसमा? प्रचण्डको त केही त दाउ त हुन्छ फेरि।
हो? अब यसमा चाहिँ के हुनसक्छ भन्दा अब यही बिचमा विश्वास मत दिनुपर्ने हुन्छ। अब 30 दिनभित्र विश्वास मत दिनुपर्छ संविधान अनुसार, तर 30 दिनभन्दा उनले अगाडि नै लिन्छन्। मलाई जहाँसम्म लाग्छ एकै हप्ताभित्र, हेर्नुहोस् है, माहौल बिग्रिन नपाउँदै ओलीले विश्वास मत लिइहाल्छन्। अब जति खेलिन्छ यो एक हप्ता खेलिन्छ, ओली एकै हप्तामा प्रधानमन्त्रीबाट फायर हुन पनि सक्छन् विश्वास मत नपाएर।
सक्छन्।
किन भन्दा नेपाली काङ्ग्रेस आजलाई पनि गाह्रै छ। हेर्नुहोस्, ओलीसँग सरकार बनाउनुको निमित्त उनले फेरि छिमेकी पनि मिलाउनु पर्ने होला, कसलाई मिलाउनु पर्ने होला, छिमेकी मिल्छ कि मिल्दैन। हामीले त मत दिने मात्रै हो, हामी त मतदाता र करदाता नै हो। हेर्नुहोस्, अरू अन्नदाताहरू मन्त्री प्रधानमन्त्री बनाउने दाताहरू त बाहिरबाट आउनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति छ। अब यसमा चाहिँ अब कति टिक्न सक्छ कति टिक्न सक्दैन, किन भन्दा पहिलोबाट पनि चाहिँ तपाईँको चाहिँ धेरै लामो समय टिकेको होइन। त्यो तपाईँको प्रचण्ड घरि शेरबहादुरकोतिर, घरि प्रचण्ड के अरे ओलीतिर, फेरि ओलीतिर आएकै हो होइन। अब प्रचण्डले शेरबहादुरलाई पनि ओलीलाई पनि धोका दिए हिसाबले त नेपाली काङ्ग्रेस र एमाले त्यसको बदला लिए प्रचण्डसँग, बदलै हो नि एउटा।
थोप पनि छ।
साँच्चै भन्ने हो भने ओलीको बालकोटको बार्दलीमा गएर त्यत्रो तिक्तता भएको प्रचण्डले अनि ओलीसहित खुमालटारमा गएर बदम खाएको सुन्तला छोडाएको होइन, फेरि भेट भयो पुरानो जोडाको भनेर गीत गाएन त्यति बेला। खुमालटारको चाहिँ तपाईँको चाहिँ माथि बार्दलीमा बसेर कति कहिले चाहिँ बालकोटको बार्दली, कहिले खुमालटारको बार्दली, कहिले सुन्तला छोडाउने, कहिले बदम छोडाउने, हात हल्ल्याउने, अनि त्यस्तो धोका दिए हिसाबले त ओली भनेको किङ कोब्रा हो।
एकदम।
उनले त त्यो धोका सम्झेर बसेर पनि उनले के गर्छन् भन्दा त्यो तपाईँ उनलाई त त्यो तपाईँको त्यो बदला लिएरै छोड्छन्। त्यो बदला लिएको नि हुनसक्छ। अब बजेटदेखिको असन्तुष्टि, यो असन्तुष्टि चुलिँदै चुलिँदै गइसके पछाडि सरकारले ढल्ने स्थिति यहाँ पुग्यो। अब म हुन सुन्न त अब गृहमन्त्रीज्यूको अहिले भर्खर प्रतिक्रिया सुनिरहेको थिएँ होइन, मैले भर्खर दुईवटा नेतासँग कुरा गरिरहेको छु, सरकार ढल्दैन, यो हल्ला हो भन्नुभएको छ उहाँले। अब भन्न नमिल्ने पनि हुनसक्छ, आफै पदमा बसिरहनु भएको छ, सरकार ढल्ला त भन्नु मिलेन।
यता देउवा फेरि सकारात्मक छ कुरा भन्दैछन्,
अनि देउवाले ब्रिफिङ गरिसके आफ्नो नेता कार्यकर्तालाई, सांसदहरूलाई, ओलीजीसँगको भेटवार्ता सकारात्मक भइसक्यो भनेर। अब त्यति मात्रै होइन, यहाँ त बजारमा त मन्त्रीले बाँडिसक्यो हो।
त्यो आइसक्यो त्यहाँ त,
हे गृहमन्त्री फलानु, अर्थमन्त्री फलानु, परराष्ट्र फलानु, होइन शिक्षा मन्त्री फलानु भनेर आइसक्यो, यहाँ त लिस्टै आइसक्यो मन्त्रीकै।
सारा आइसक्यो त्यहाँ त।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सरकार त ढल्ने जस्तो त देखियो होइन, ओलीको गतिविधिले नि त्यो देखियो। यता चाहिँ नेपाली काङ्ग्रेसले पनि आज चाहिँ तपाईँको चाहिँ विशेष बैठक बोलाएको थियो आज सोमबार, त्यसले पनि देखियो यो कुरा चाहिँ। तर कति दिन टिक्छ? अनि यस्तो अस्थिर सरकार भइरह्यो भने अनि हामीले कहिले चाहिँ विकास चाहिँ शान्ति अनि समृद्धि पाउने, कहिले विकास हुन्छ क्या? अब फेरि बजेटमा दायाँ बायाँ हुन्छ। हेर्नुहोस्, अस्ति भर्खर बजेट आएको, यसमा दायाँ बायाँ भइहाल्छ। अब अर्को भौतिक मन्त्रालयमा अर्को आउँछ, त्यही दायाँ बायाँ हुन्छ। हेर्नुहोस् होइन, अब अरू अरू मन्त्रालयमा त्यहाँ आउँछ, त्यही दायाँ बायाँ हुन्छ। छिमेकीसँगको सम्बन्धको कुरा छ। तर मलाई कहाँ चाहिँ कुरा चाहिँ तपाईँको चाहिँ यो सरकार पनि बन्यो भने, ओलीको नेतृत्वमा सरकार बन्यो भने पनि बिआरआईकै कारणले यो सरकार पनि टिक्दैन, यो टिक्दैन, यो सरकार 3 महिना पनि टिक्दैन क्या।
त्यो कुरा पनि आज चर्चा भइरहेको छ त्यहाँ।
हेर्नुहोस् होइन, मैले तपाईँलाई यही सरकारभन्दा पहिला नि भनेको थिएँ, यो सरकार भनेको महिलाले लाने 3 महिना सकिने सुई हो, यो चाहिँ तपाईँको चाहिँ 90 दिनै टिक्दैन है भनेको अलिकति बढी मात्रै गयो, हप्ता गर्ने कुरा आयो होइन।
काङ्ग्रेसले मानेकै छैन। भनेको थियो, हप्ता गर्ने कुरा आइरहेको थियो।
त्यस कारणले गर्दाखेरि यो सरकारको पनि बिआरआईकै कारणले यो सरकार पनि 90 दिन पनि टिक्दैन।
तर भनिन्थ्यो नि त यतापट्टि आज अब सुमना श्रेष्ठ जुन धेरै मान्छेको जनजना बसेकी शिक्षा मन्त्री भएपछि त उनले त्रिपीको जग्गादेखि लिएर सारा बरु प्रहरी राखेर गरेछ। अन्तर्वार्तामा चाहिँ राजनीतिक कुनै पनि कुराहरूमा राजनीतिक नघुसाउने शिक्षा क्षेत्रमा भन्ने कुरा उनले दह्रो भाषण गर्ने कुरा आज वायु मन्त्री भएको बेलाको अन्तिम कुरा पो हुनसक्छ कि यस्ता यस्ता कुरा गर्ने स्थिति आउँदा आउँदै सबै कुरा बिर्सेर जे पनि हुँदो रहेछ यहाँ होइन।
अब यस्तो क्या, पहिलो कुरो यो सधैँ सरापेको देश, राम्रो काम गर्ने यहाँ भलो नै हुँदैन। हेर्नुहोस्, रबि लामिछानेले राम्रो काम गरिरहेको थिए गृहमन्त्री रूपमा, अब भलो नहुने भयो। सुमना श्रेष्ठले उत्कृष्ट काम, आज चन्द्र भण्डारीले समेत, नेपाली काङ्ग्रेसकै सांसद चन्द्र भण्डारीले समेत आज सङ्घीय संसदमा सुमना श्रेष्ठको तारिफ गर्नुभएको छ। हेर्नुहोस्, त्यसो हो भने अब सरकार ढाल्न पर्ने कारण चाहिँ के त? हेर्नुहोस्, सरकारमा भएको मन्त्रीले राम्रो काम गरेको छ भनेर प्रतिपक्षी दलले भन्छ। हेर्नुहोस्, अनि सरकार चाहिँ किन ढाल्न पर्यो त भन्दा यहाँ त भ्रष्टाचारले जोगाउने कुरा नै भयो सबै कुरा।
यहाँ त कुनै चाहिँ त नो if no but, भ्रष्टाचारलाई जोगाउने आफू जोगिने। हेर्नुहोस्, लेखिसक्यो त मिडियाले, हेर्नुहोस् त सबैले, हेर्नुहोस् त सबै मिडियाले आधा आधा घन्टामा चाहिँ तपाईँको रिपोर्टिङ बनाएछन्।
मिलीभगत हानेको हानै छन्।
राष्ट्रिय भाउजू राष्ट्रिय भाउजू भने छन्, को हामीलाई थाहा राष्ट्रिय भाउजू भने, हेर्नुहोस् भने छ। हेर्नुहोस्, अब उनीहरूले त नामै तोकेर भनेको छन्, अझै हामी त राष्ट्रिय भाउजूसम्म मात्र भन्थ्यौँ। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको हाने हानै छन्। तर तथ्य कुरा त त्यही होला नि त। तथ्य कुरा त राष्ट्रिय टेलिभिजनहरूले त्यसरी चाहिँ तपाईँको चाहिँ सत्य तथ्य केलाएर भनिरहेको छन् भन्दा तथ्य कुरा त त्यो होला नि त। हामीले त लच्च तपाईँ हाम्रो मोटो बुद्धिले धानेन मानौँ होइन, सबै तथ्यमा जान सकेन भने पनि राष्ट्रिय टेलिभिजनमा त एउटा ठुलो टिम हुन्छ, त्यसले बनाएको रिपोर्ट त सत्य होला नि त। हेर्नुहोस्, तर अझ जनताले के भन्छन्, अब एक थरी जनतालाई अब काङ्ग्रेसको पनि त्यो किसिमको सङ्गठन छ, एमालेको पनि त्यो किसिमको सङ्गठन छ, दुईवटा पार्टीको मिल्यो भने करिब 60-65% पुग्छ। हेर्नुहोस्, त्यति पुगिसके पछाडि के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ अब आम जनताकै चाहिँ धारणा जस्तो देखिन्छ
त्यसो यही भुटानी शरणार्थीमा यस्ता टोपबहादुरहरूलाई चाहिँ किन हालेको त्यसो भएदेखि?
हो। अब ऊ पनि छुट्छ।
ल हेर्नुहोस्, अब आयो नि।
अब हेर्नु, अब ओली चाहिँ तपाईँको चाहिँ विश्वास मत पाएर सरकारमा गयो भने टोपबहादुर रायमाझीले अब फुलमाला उनीहरू राखेको हुन्छ,
अनि
फुलमाला उनीहरू राखेको हुन्छ, ऊ छुट्छन् उनीहरूको। अब उनीलाई मात्रै किन कोच्नु बेकार?
अब खाँड पनि त मन्त्री होला, अनि अब गृह नै हुनसक्छ नि होइन,
अनि अब बालकृष्ण खाँड अब गृहमन्त्री भएर आउने होला। अनि हेर्नुहोस् त, अब त यहाँ त यस्तो पो हुन्छ त अब हेर्नुहोस्।
रोचक छ नि त कुरा।
अनि अब त्यो टेकनारायण पाण्डे अब फेरि फर्केर आउने होला। हेर्नुहोस्, अब आउँछ यहाँ सबै।
अनि
हेर्नुहोस्, हिजो थुनिएका मान्छेहरू सबैले यिनीहरूले फुत्त फुत्त निकाल्छन्। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ अब अरूलाई यिनीहरूले फेरि त्यहाँ खाली ठाउँमा लगेर भर्न सक्छन्। हेर्नुहोस्, हिजो थुनिएका मान्छेहरूको ठाउँमा खाली ठाउँमा लगेर अरूलाई यिनीहरूले भर्न सक्छन्।
अब देउबा प्रचण्ड ओलीको कनेक्सन इतिहास अलिकति सम्झौँ त। जनयुद्धबाट आएपछिका प्रचण्डका कुरा, देउबाले बिचमा उनीहरूको मूल मोलाएका कुरा, ओलीको विभिन्न राजनीति हेर्ने हो भने के के थियो?
अब यस्तो छ, यो चाहिँ 46 साल पछाडि मात्रै हामीले हेर्ने हो भने 62, 63, 64 सालसम्म त काङ्ग्रेस एमाले राप्रपाले बाँडेर खायो यो देश। हेर्नुहोस्, र यो 64 सालकै बिचमा यिनीहरूले चाहिँ मुलुक चाहिँ तपाईँको ध्वंस बनाएकै हो होइन, हो त्यो बेलै।
त्यो बेलै
अब त्यस पछाडि माओवादी आयो, माओवादीले झन् थप्यो क्या। हेर्नुहोस्, खाने मुख थप्यो क्या त्यस पछाडि। हेर्नुहोस् है, पहिला 3वटा मात्रै थियो, त्यस पछाडि चाहिँ तपाईँको माओवादी आएर थप्यो, त्यस पछाडि मधेसवादीहरू पनि टुक्रा टुक्रा भए, उनीहरू थप्पे, पहिचानको नाममा अरू चाहिँ जातीय पार्टीहरू आए, उनीहरू थप्पे, नयाँ भनेर आए चाहिँ तपाईँको उनीहरू पनि चाहिँ तपाईँको चाहिँ सरकारमा जाने कुरा चाहिँ तपाईँको चाहिँ बेला बेलामा गरिरहेछन्, थपिरहेछन्, काम गर्न सकेका छैनन्।
झन् ठुलो मुख भएर आए।
अब हेर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अब भर के को भयो भने क्या, आफ्नै श्रीमतीलाई पार्टीबाट कारवाही गर्नुपर्ने स्थिति आयो।
आए संसदबाट निकालिदिइसक्यो।
अब भर के छ यहाँ भन्नु त? अनि यहाँ श्रीमान श्रीमतीको भर हुँदैन भने अनि तपाईँले मलाई होइन, अब ओली र देउवाको कुरा के हो, ओली र प्रचण्डको कुरा के हो, अनि प्रचण्ड र देउवाको कुरा के हो भनेर सोध्नेको कुनै अर्थ हुन्छ र भने क्या। यहाँ त श्रीमानले श्रीमतीलाई कारवाही गर्ने, श्रीमतीले श्रीमानलाई कारवाही गर्ने। हेर्नुहोस्, अनि कारवाही गर्नुभन्दा अगाडि फेरि यस्तै हल्ला हुने, फेरि मैले तिमीलाई बुझाउन सकिनँ पुरी प्रिय भन्ने। अनि एकछिन पछाडि चाहिँ तपाईँको 1-1.5 हप्ता भएको थियो, फेरि एक ठाउँमा गएर चाहिँ मेरो राजा भन्ने एउटाले, एउटाले मेरो रानी भन्ने चाहिँ तपाईँको चाहिँ जुस खुवाउने दुईजनाले। हेर्नुहोस् त यो नाटक। तर यो सबै के भन्दा यो नेपालमा सरकार बन्ने सरकार ढाल्ने भन्ने कुरा देश र जनताको भाग्य र भविष्यको कुरा होइन, यो सबै नाटकै हो, नौटङ्की नै हो।
अब ओलीले रविलाई धेरै च्यापेका छन्, धेरै माया गरे, यिनीहरूको नजिक पनि भनिएको थियो नि त, भनिएन?
अब यस्तो छ, राजनीतिमा के हुन्छ भन्दा राजनीतिमा कोही पनि चाहिँ तपाईँको थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन। हेर्नुहोस्, त्यसमा पनि ओलीको चाहिँ तपाईँको मित्र थाई मित्र त्यस्तो को होला भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, होइन भने अस्ति यही सरकार बन्दा पनि त ओलीको प्रतिक्रिया हेर्नुहोस् त कस्तो थियो, अब हामी सचिसक्यौँ, मिलिसक्यौँ। हेर्नुहोस्, त्योभन्दा अगाडि ओली र प्रचण्डको कस्तो थियो, पानी बाह्र थियो। हेर्नुहोस्, आतङ्ककारीका कुराहरू आउँथे त्यति बेला, 17,000को कुराहरू आउँथे, त्यो सबै बिर्सेर चाहिँ तपाईँको सरकारमा गयो।
हो।
ए अब सबै मिलिसक्यो, भइसक्यो होइन, छुमन्तर भइसक्यो, अब त चाहिँ तपाईँको चाहिँ साइन्स जस्तो भइसक्यो, 2 + 2 जोड्दा 4 हुने भइसक्यो, अब त्यो टाइपको यिनीहरूले कुरा गरे। हेर्नुहोस्, तर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनले सङ्घीय संसदबाटै भने, देउवाजी तपाईँसँग पानी बाह्र बाह्र भएर बोल्नै नहुने, फोनै उठाउन नहुने भनिसके पछाडि त्यही दिन देउवाले मुन्टा हल्लाएर हाँस्दै होइन सुरु गरौँ, संवाद सुरु गरौँ भन्दै थियो। हेर्नुहोस्, मान्छेहरूले पनि हल्ला पनि गरे फेरि, अब चाहिँ तपाईँको चाहिँ ओलीले कोठा मिलाउने रे, देउवा त्यहाँ जाने रे, कोठामा जाने रे, अनि वार्तालाप गर्ने रे भन्नेसम्मको चाहिँ तपाईँको कुराहरू पनि आयो त्यति बेला। त्यस कारण अब सबै कुरा चाहिँ यिनीहरूले के भन्दा राजनीतिक चरित्रभन्दा बाहिर गएर गैर राजनीतिक चरित्र र देशलाई कसरी लुट्ने र भ्रष्टाचार यिनले गरेका भ्रष्टाचार काण्डहरू कसरी सेटलमेन्ट भन्ने गर्ने भन्ने कुरा बाहेक यो सरकारको अरू कुनै पनि औचित्य हुँदैन।
यो।